नेपालबाट पछिल्लो 5 महिनामा 3 अर्ब 45 करोड रुपियाँभन्दा धेरैको अलैँची निर्यात भएको छ। यो गत वर्षको 5 महिनाको तुलनामा 4.69%ले बढी हो। त्यस्तै 5 अर्ब 72 करोड रुपियाँको धागो निर्यात भएको छ। यो गत वर्षको तुलनामा 7.5% भन्दा बढी हो। त्यस्तै 2 अर्ब 33 करोड रुपियाँभन्दा बढीको चिया निर्यात भएको छ। सरकारले थोरै मात्र सहजीकरण गर्दा पनि नेपाली उत्पादनको निर्यात बढाउन सकिने उद्यमी बताउँछन्।
20 अरब रुपियाँ त सरकारले एउटा सम्बोधन गरिदियोस्, प्राङ्गारिक गर्ने 80% भ्यालु एडेड गर्नेलाई हामी क्यास इन्सेन्टिभ दिन्छौँ भनेर सरकारको ढिकुटीबाट जान्छ त्यो क्यास इन्सेन्टिभ। मेरै सिमाना जोडिएकाले 300 रुपियाँ 500 रुपियाँ चिया बेच्छन् भारतमा, त्यहाँ कति दुःख दिइरहेछ, हन्ड्रेड दिइरहेछ, तपाईँले सबै थाहा पाउनु भएको छ। त्यही ठाउँबाट मैले चाहिँ 1500 2000 रुपियाँ किलोमा चिया पठाउँछु त। यो देशले पर केजी 2000 रुपियाँ पठाउने कि 300 रुपियाँ चिया पठाउने? मैले 2000मा किन पठाउन सकेँ भने मैले प्राङ्गारिक चिया गरेँ।
नेपालमा दुध बिक्री नभएर समस्या भइरहँदा पछिल्लो 5 महिनामा 1 अर्ब 45 करोडको छुर्पी निर्यात भएको छ। यो गत वर्षको तुलनामा करिब 2%ले बढी हो। जर्मनीदेखि अमेरिकासम्म छुर्पी निर्यात हुने गरेको छ। 4 अर्ब 15 करोडको गलैँचा, 3 अर्ब 14 करोडको जुस निर्यात भएको छ। सरकारले निर्यात अनुदानको व्यवस्था सहज कार्यान्वयनमा ल्याए वार्षिक 2 खर्बको निर्यातलाई दोब्बर बनाउन सकिने व्यवसायीको भनाइ छ।
र यो गार्मेन्टमा पनि अहिले चाहिँ एकदमै पोटेन्सियल एरिया देखिराखिएको छ, कार्पेटको पनि बढ्दो छ आदि इत्यादि गरेर सबैतिर चाहिँ बढ्न सक्ने सम्भावना छ। तर अहिले चाहिँ सबभन्दा ठुलो चाहिँ स्पिड ब्रेकर भनौँ या चाहिँ रोकिराखेको चाहिँ मनोबल चाहिँ डाउन भयो। 2 वर्षदेखि पैसा नपाएर मनोबल एकदमै डाउन भएको छ। यसैले यस्तो गर्यो भने चाहिँ हामी एक्सपोर्टमा फड्को मार्न सक्छौँ। अहिले 1 खर्ब पुगेको छ भने 5 वर्षमा 5 खर्ब मात्रै होइन 10 खर्ब पनि पुग्न सकिन्छ, कुनै ठुलो कुरा छैन।
नेपाल अल्पविकसित देशकै सूचीमा रहँदा युरोपेली मुलुक र अमेरिकासम्मले आफ्नो बजारमा नेपाली वस्तुको आयातमा शून्य भन्सार सुविधा दिएका छन्। अमेरिकाले नेपाली हस्तकला तथा औद्योगिक सामग्रीलाई दिँदै आएको भन्सार छुटको सुविधा सन् 2025 को डिसेम्बरसम्म तोकेको छ। त्यस्तै युरोपेली सङ्घले हात हतियार बाहेक सबै वस्तुलाई शून्य भन्सारको सुविधा दिएको छ। तर नेपालमा उत्पादन नै गर्न नसकिँदा यस्ता सुविधा लिन सकिएको छैन।
नेपालको सरकारी निकायको क्षमता अभिवृद्धि के को लागि भन्दाखेरि नेगोसिएसनको लागि, यही दिएका सुविधाहरू निरन्तर होस् भनेर नेगोसिएट गर्न सक्नुपर्ने अवस्था छ। अलि ठुलो भोल्युममा निकासी गर्नको लागि हामीसँग पहिला पनि हामीले निर्यात गृहको कार्यविधि बनाएको थियौँ, त्यो एउटा पार्ट। दोस्रो पार्ट भनेको तपाईँको यो विभिन्न देशहरूमा यस्ता साना लघु घरेलु उत्पादकहरूले उत्पादन गर्ने वस्तुलाई एकै थलोमा लिएर आएर त्यसलाई अक्सन गर्ने भन्छ, एक्सपोर्टको लागि बाहिर बोलाएर अक्सन गर्ने भन्छ। तपाईँले हेर्नुभयो भने पनि विभिन्न उसमा देख्नुहुन्छ, त्यस्ता अक्सन हाउस पनि हामीले निर्माण गर्न सकेको छैनौँ।
नेपालले अहिले 933 प्रकारका वस्तु निर्यात गर्ने गरेको छ, तर परिमाण कम भएकाले हामीले सोचे जस्तो फाइदा लिन सकिरहेका छैनौँ। हालै नेपाल र चीन बीच राँगाको मासु निर्यात गर्ने सम्झौता भएको छ, तर चिनिया बजारलाई पुग्ने जति उत्पादन गर्न तथा क्वारेन्टाइन र प्रविधि मैत्री प्रशोधन गर्न सकेनौँ भने यसमा पनि लाभ लिन सक्ने छैनौँ। नेपाल भूपरिवेष्टित भएकाले नेपाली वस्तु अन्तर्राष्ट्रिय बजारसम्म पुग्दा 35% महँगो पर्ने गरेको छ। सन् 2026 देखि नेपाल अल्पविकसित देशबाट स्तरोन्नति भएर विकासशील देशको सूचीमा प्रवेश गर्दैछ। त्यसपछि अहिले पाएका सुविधाको निरन्तरता नहुन सक्छ। विश्व बजारमा सुविधा नपाउँदाका रणनीति सरकारले अझै बनाइसकेको छैन। यसका साथै विश्व बजारमा उपस्थिति बलियो बनाउन बहुपक्षीय, क्षेत्रीय र द्विपक्षीय संयन्त्र तथा व्यापार कूटनीतिलाई थप बलियो बनाउनु पर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ सुमन पन्थ, काठमाडौँ।